धन्यवाद हजुरहरू आउनु भएको यसको लागि हजुरको स्वागत छ हाम्रो।
हजुरको सुरुमा छोटो मिठो परिचय गरौँ, त्यसपछि अन्य कुराकानी गर्नेछौँ।
मेरो चाहिँ मनबहादुर सुनार हो अनि मेरो जन्मभूमि मतलब मेरो जन्म थलो यहीँ हो। हाम्रो आमा बुवाहरू यहीँ अब गभर्मेन्ट सर्भिसमा हुनुहुन्थ्यो, रिटायर भएर पछि हामी यहीँ हुर्क्यौँ। हुर्केर चाहिँ यहीँ पढाइ लेखाइ गरेर फेरि चाहिँ हामी यहीँ सेटलमेन्ट छौँ। तर हामी नेपाल त गइरहन्छौँ आफ्नो कुलको पूजाको लागि, 2 वर्ष दुई दुई वर्ष एक एक वर्षमा गइरहन्छौँ। आफ्नो हामी चाहिँ मेन रोल्पाका हौँ, हाम्रा पुर्खाहरू सबै। सर।
हजुरको घर नेपालको रोल्पा, हजुरको जन्म यहाँ भारतमै गुजरातमै भयो कि कता भयो?
मेरो यहीँ गुजरातमा, गुजरात गान्धीधाम कच्छ।
जन्मेपछि रोल्पा कति पटक जानुभयो? गाउँको याद छ? कुन ठाउँ हो रोल्पा, के हो?
गाउँ मेरो पर्छ यो रोल्पा गजुल भन्ने, अनि गाउँ वाडा नम्बर 5, गाउँ पातिहाल्न।
अन्य हजुरको फ्यामिली परिवारहरू कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ कि यता हुनुहुन्छ?
मेरो फ्यामिली चाहिँ यतै छन्। हामीहरू मेरो दुई भाइ छोराहरू छन् अनि श्रीमती, हामी चार भाइ छौँ। अनि मेरो दाइ पनि हुनुहुन्छ, मेरो भाइ पनि हुनुहुन्छ। मेरो भाइ सानो चाहिँ सिपिङ कम्पनीमा हुनुहुन्छ, जेठो चाहिँ कन्ला पोर्ट ट्रस्टमा थिए, रिटायर हुनुभयो, भर्खर 2 वर्ष भयो रिटायर हुनुभएको छ।
अनि नेपालको हजुरको बुबा बाजे पुर्खाको होइन जन्मभूमि भनौँ रोल्पा, आफ्नो गाउँको याद कतिको आउँछ हजुरलाई यहाँ भारतमा बस्दै गर्दा?
नै किन नआउने, अब हाम्रो चाहिँ पुर्खाहरू उहाँ भयो भने हाम्रो भले यहाँ जन्म भयो भने माया त लाग्छ नै। अनि हामीहरू त गइरहन्छौँ, हाम्रो कुल पूजा गर्नको लागि हामी जान्छौँ। र यसै पनि अब काठमाडौँ भयो, पोखरा भयो, हाम्रो नेपाल देश चाहिँ स्वर्ग हो पुरा। यो विश्वको अन्दर ठुलो एक देश भन्ने हो भनेपछि नेपाल हो। घुम्ने और रमाइलो ठाउँ छ अनि प्राकृतिक सुन्दरता यो विश्वमा नेपाल जति कहीँ पनि छैन।
पक्कै पनि सर, नेपाल र नेपालीको माया मनभरि छ, मुटुभरि छ। बुबा बाजे पुर्खाको जन्मभूमि आफ्नो पनि देश भनौँ, अत्यन्तै माया गर्नुहुन्छ। धेरै खुसी लाग्यो, प्रवासमा बसेर पनि यसरी आफ्नो बिजनेस चलाउनु भएको छ, धेरै खुसीको कुरा हो। मानबहादुर सुनार सर, आज विशेष मौका संजोग भेटघाट हुँदा यो भिडियो टिभी टुडेमा बोल्दै हुनुहुन्छ तपाईँ। र the ice cream यो दोकानमा आएका छौँ हामी, पसलमा। अन्य के के बिजनेस गर्नुहुन्छ, यो कहिलेदेखि सञ्चालन गर्नुभएको हो?
यो बिजनेस चाहिँ 2 वर्ष हुन लाग्यो। अनि यो बिजनेसभन्दा पहिला मेरो सर्भिस थियो। मेरो चाहिँ सर्भिस चाहिँ हिन्दुस्तान पेट्रोलियम निगम ओइलमा थियो। अनि पछि रिटायर भएर अब चल के गरौँ भनेर अनि यो हाम्रो जो इन्डियाको मेन ब्रान्ड चाहिँ अमुलको ब्रान्ड हो, त्यसको हामीले चाहिँ फ्रेन्चाइज ल्याएको छौँ। आइसक्रिम वगेरा सबै छ, त्यस्तो छ।
पेट्रोलियम पम्पमा कति वर्षपछि रिटायर हुनुभयो?
मैले चाहिँ यो 33 वर्ष सर्भिस गरेँ। हुन त मेरो रिटायरमेन्ट 3 वर्ष बाँकी थियो। अनि कोही कारणको हिसाबले अब मैले चाहिँ अब कम्पनीको जो अब स्किम आएको थियो भिआरएस भन्ने, त भिआरएस ल्याएको हो मैले। त अब त्यही हो।
एकदम पक्कै पनि आइसक्रिम यहाँ बिजनेस सुरु गर्नुभएको छ र अन्य के के बिजनेस छ हजुर, के गर्नुहुन्छ अरू?
अन्य त अब छ, विचार छ अगाडि, अब के गरौँला, किन नगर्ने अब इच्छा
अहिले यही छ। एकदम रिटायर पछि उहाँले बिजनेस सुरु गर्नुभएको छ।
हालै।
यहाँ अर्का सर हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
यो चाहिँ मेरो माइलो छोरो हो।
घरमा को को हुनुहुन्छ हजुरको फ्यामिलीमा यहाँ?
फ्यामिलीमा चाहिँ मेरा दुई भाइ छोरा छन्, श्रीमती र म 4 जना छौँ।
एकदम पक्कै पनि यहाँ हाम्रो सर हुनुहुन्छ। हजुर, हार्दिक स्वागत छ।
हाँ जी, नमस्ते।
हजुरको नाम?
देवेन्द्र सुनार।
देवेन्द्र सुनार। यतै पढाइ गर्नुहुन्छ, के गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ?
नहीं, स्टडी तो मैले कर ही लिए, फिर स्टडी को बाद फिर यो बिजनेस चालू गरेको।
एकदम पक्कै पनि नेपाल जानु भएको छ?
हाँ, कहिले कहिले जान्छ, मतलब एक छ।
तपाईँको जन्म यतै भयो कि कहाँ?
हाँ, यही भएछ यसो।
जानु भएको छ कि नेपाल जानुहुने, कतिपटक जानुभएको छ?
2-3 बार गएछ म यस्तो त।
एकदम पक्कै पनि यति बेला टिभी टुडेमा बोल्दै हुनुहुन्छ, प्रवासबाट बोल्दै गर्दा के भन्न चाहनुहुन्छ?
मतलब कुछ नहीं, खालि है ना, मतलब म यस्तो पढिरहन्थेँ, फेरि मैले यस्तो भयो कि मतलब बिजनेस करना चाहिए यस्तो गरेर, मतलब अफिसमा भी काम गरेर के गर्ने, मतलब फिर किसीको अन्डरमा यस्तो गरेर, त मैले यस्तो भयो कि बिजनेस करनै चाहिए, मतलब तो फिर मैंने सोचे कि है ना भाई, है ना, आइसक्रीम को मैं खोल चुका रहे, तो उसमें मेरे ब्रांड मिला अमूल। तो अमूल एकदम सक्सेसफुल भी थो, उसको स्टोरी सब ये अच्छा थो। तो है ना फिर मैंने सोचे कि है ना मतलब अमूल बिजनेस चालू करनी चाहिए यस्तो गरेर।
एकदम जब भन्दा पनि राम्रो बिजनेसै हो।
हाँ, यो त जो भन्दा त राम्रो बिजनेसै छ।
एकदम एकदम पक्कै पनि धेरै राम्रो कुरा गर्नुभएको छ। Thank you so much. उहाँले यतै स्टडी पनि गर्नु भएको छ र नेपाल जाने आउने गर्नुहुन्छ। र अन्त्यमा सर तपाईँ अब हामी यो इन्टरभ्यू भन्दा पनि छोटो मिठो भलाकुसारी गरौँ भेटघाटको अवसरमा। टिभी टुडेमा यति बेला बोल्दै हुनुहुन्छ, बोल्दै गर्दा के भन्न चाहनुहुन्छ अन्त्यमा प्रवासका नेपालीहरूलाई, गाउँघरका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको केही सुझाव, सल्लाह, सन्देश?
म यो भन्न चाहन्छु, हामी चाहिँ भले हाम्रो जन्म यहाँ भयो भने तर हाम्रो पुर्खाहरू चाहिँ अब नेपालका हुन्, हामी चाहिँ प्रवासी हौँ। म के भन्न चाहन्छु, सबै प्रवासीमा जो हाम्रा भाइहरू छन् सबै मिलेर जुलेर बसौँ होइन, अनि आफ्नो आफ्नो काम इमान्दारीसँग गरौँ, अनि आपसमा एक मालो हात माला भएर यो अब प्रवासीहरूले ज्यादा यसमा ध्यान दिनु चाहिँ हो। और ज्यादा के भन्ने।
एकदम पक्कै पनि यो गान्धीधाममा जस्तै यो यहाँ तपाईँ लामो समय बस्नु भएको छ, कतिसम्म नेपालीहरूको बसोबास रहँदै आएको छ, यहाँका नेपालीका सुख दुःख समस्या तपाईँले देखेको भोगेको छोटकरीमा अन्त्यमा।
अब चाहिँ यहाँ चाहिँ मेरो हिसाबले त अब 2-3 हजार जति छन्। हुन त सबै आफ्नो आफ्नो अब गुजारन गरेका छन्, सानो नोकरी गरेका छन्, इज्जतसित रहिरहेका छन्। बाँकी त अब जो हुन त यो हाम्रो कच्छ गान्धीधामको अन्दर चाहिँ धेरै गोर्खालीहरू थिए, अनि यहाँ चाहिँ इन्डस्ट्री एरिया भन्ने हो भनेपछि ठुलो छ कच्छको गान्धीधाम भन्ने, आफ्नो पोर्ट छ, कान्डला पोर्ट छ। यो पोर्टको अन्दर हाम्रो पहिला हामी सानो हुँदाखेरि धेरै नेपालीहरू थिए, अनि यो सरकारी जागिरमा चाहिँ अब पुराना सबै अब कोही बितिसके, कोही रिटायर भइसके, कोही अब आफ्नो गाउँतिर लाइसके, अब त अहिले कम छन् भाइ नि, तर पनि ठिक जति पनि छन् ठिकै छ, राम्रै छ।
एकदम। अब कहिले जानुहुन्छ त नेपाल?
अब चाहिँ म भर्खर 3 महिना पहिला गएको थिएँ, कुल पुज्न गएको थिएँ। उसको बाद काठमाडौँ पशुपतिनाथको दर्शन गरेर आइयो, पोखरा गइयो, नारायण घाट गइयो, बुटवल गइयो, भैरवा गइयो। भैरवा चाहिँ मेरो माइतीहरू छन् त्यहाँ।
कस्तो देख्नुभयो हाम्रो देशको अवस्था, राजनीतिक परिवेश गाउँ जाँदाखेरिको?
देख्नुहोस्, नेपालको देश भन्ने त मैले ऐ भनेको हो कि एकदम सुन्दर देश हो हाम्रो, हो न। तर के छ कि उहाँका जो नेताहरू चाहिँ छन् अलि मतलब हजुरहरूले सबैले थाहा छ, मैले भन्ने जरुरतै छैन। त यसको लागि हाम्रो देश नेपाल चाहिँ बढ्ने त हो, और सबै छ, कुदरतले दिएको सबै, के छैन नेपालमा, सबै छ। तर जो देशले चलाउने शासकहरू अलि ढङ्गका नभएर हो कि के हो त्यो आफै जान्नु होला। नत्र भने नेपाल जस्तो देश त मलाई कोही राम्रो लाग्दैन हो न। प्रकृतिको हिसाबले रमाइलो ठाउँ छ, सबै घुम्ने फिर्ने जस्तो सबै नेपालमा धेरै छ, के छैन, धेरै छ। अनि यहाँबाट धेरैहरू पर्यटनहरू जान्छन्। सबैले भन्छन् नेपाल त बहुत सुन्दर देश है। हाम्रा यहाँका मित्रहरू गुजराती भाइहरू सबै भन्छन्, यार तुम लोग का त देश बहुत अच्छा है नेपाल, इतना स्वर्ग जैसा है भनेर भन्छन्। त हामीलाई खुसी लाग्छ।
भारतको गुजरात आदिपुरबाट म बोल्दैछु लोकेन्द्र साई, क्यामेरामा मानबहादुर नेपाली हुनुहुन्छ भने आज हामी विशेष यस्तो व्यक्तिसँग भेटघाट भयो, भिडियो हेरिसक्नु भएको छ र नौकरी रिटायर पछि आफ्नो बिजनेस सञ्चालन गरेका मानबहादुर सुनारज्यू बिजनेसम्यान समाजसेवी व्यक्तित्वसँग विशेष भेटघाट भएको छ। उहाँका सुपुत्रसँग भेटघाट भयो, धेरै खुसी लागेको छ। उहाँका सुपुत्रलाई मानबहादुर सुनार सरलाई र क्यामेराम्यान मानबहादुर नेपाली सरलाई र यो भिडियो हेर्ने तपाईँ दर्शक श्रोता सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो भिडियो श्रृङ्खलाबाट म लोकेन्द्र साई पनि बिदा चाहन्छु। अर्को भिडियो श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्कार।